नमस्ते, मेरो नाम चाहिँ उमेश लामा। म चाहिँ तपाईँको यो कोचिङ क्लासपट्टिको चाहिँ अमेरिकन एसोसिएसनको चाहिँ लेभल 3 को कोचिङको सर्टिफिकेट लिइसकेको लेभल 3 कोच हो र साथसाथै इन्टरनेसनल लाइफगार्ड स्विम कनले गरेको लाइफगार्ड पनि गरिसकेको र यस्तै अब लिटल डल्फिन स्विम स्कुलले गरेको, नेपाल पौडी सङ्घले गरेको लाइफगार्ड सर्टिफिकेट होल्डर पनि हो। र आज हजुरहरूलाई म चाहिँ तपाईँको यो सर्भाइभल स्कोलिङ, यो लाइफगार्डले गर्नुपर्ने कामहरू जस्तै सर्भाइभल स्कोलिङ, लाइफगार्डको जम्प अनि हेड डाइभहरू गरेर देखाउँदैछौँ। अब बाँकी अब लाइफगार्डले गर्नुपर्ने कर्तव्यहरू, लाइफगार्डले टोइङ गर्ने कुराहरू र लाइफगार्डले गर्नुपर्ने कर्तव्यहरू, लाइफगार्डको ड्युटी के हो, स्विमिङ पुलको नियमहरूको विषयमा अगाडिको एपिसोडहरूमा हामीले बताइसकेका छौँ। अब चाहिँ हामीले चाहिँ यो तपाईँलाई अघि मैले भनेको कुराहरू चाहिँ सुरु गर्दैछौँ। यो स्विमिङ पुल चाहिँ ठुलो भएको कारणले हामीसँग चाहिँ टोटल 5वटा पोस्ट छ है, 5वटा पोस्ट छ र यो स्विमिङ पुलको डेप्थ भनेको चाहिँ 6.5 हो। अलिकति सेन्सिटिभ छ, जो पनि मान्छे आउँछन् हेर्दाखेरि एकदम नजिक के माथि देख्छ। अब स्विमिङ पुल चाहिँ तपाईँको गहिराइ छैन जस्तो देख्छ, तर मान्छे झम्म हम्बाल खेल्न नजान्ने मान्छे पनि 3 फिट 2 फिटको जस्तो देख्छ, झम्म हम्बाल्छ, डुबिहाल्छ है। त्यही भएर सबैभन्दा पहिला टिकट काटेर आएपछि हाम्रो सबैभन्दा बढी चाहिँ सेन्सिटिभ पोस्ट भनेको 1 नम्बर पोस्ट। हामीले चाहिँ 1 नम्बर पोस्ट भनेको चाहिँ यसलाई अङ्कित गर्छौँ। अनि त्यसपछि हामीसँग चाहिँ अब नोटिस बोर्डहरू छ, यो पुलको गहिराइ यति, यो पुलको गहिराइ यति, यो पुलमा चाहिँ उल्टो डाइभ गर्न मिल्दैन होइन, अब एक्स्ट्रा एक्टिभिटीकोहरू गर्न मिल्दैन भन्ने कुरा चाहिँ तपाईँको चारैतिर हामीले चाहिँ नोटिस बोर्डहरू राखिदिएका छौँ। तर त्यो नोटिस बोर्ड राख्दा राख्दै पनि कतिपय चाहिँ टिकट काटेर आएको कस्टमरहरू चाहिँ उहाँहरूले चाहिँ यो पुलको डेप्थ नै नहेरिकन उहाँहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ सानो देख्ने भएर गएर झ्याम्मै हम्फालिदिइहाल्छ। हम्फालिहालिसकेपछि लाइफ गार्डले चाहिँ उसलाई रेस्क्यु गर्नुपर्ने हुन्छ र सबैभन्दा पहिला आएर चाहिँ ठोकिने भनेको यो एरिया, यो एरिया भनेको 1 नम्बर पोस्टलाई गनिन्छ हामीले। यो 1 नम्बर पोस्ट अब जस्तै मान्छेहरू सुई सुई आउँछ, यहाँ आउँछ, झ्याप्पै यहीँ पहिला हम्फाल्छ। यो एरिया हम्फाल्ने बित्तिकै सबैभन्दा बढी डुब्ने र सेन्सिटिभ एरिया भनेको यो एरिया। यो एरियालाई एकदम सेन्सिटिभ रूपमा मान्छ। मान्छे त्यहाँबाट सुई सुई आउँछ, आउने बित्तिकै झ्याप्प हम्फाल्छ, हम्फाल्ने बित्तिकै डुब्ने सबै। त्यो भएर अलि बढी केयरिङ चाहिँ अरू पोस्टमा भन्दा यो पोस्टलाई चाहिँ अलि बढी फोकस र केयरिङ गर्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि हामीसँग यहाँ चाहिँ 2 नम्बर पोस्ट भन्ने छ। यो 2 नम्बर पोस्ट हो। यो 2 नम्बर पोस्ट चाहिँ कस्तो छ भनेदेखि यहाँ चाहिँ पुल चाहिँ 6.5 फिट हो, तर बिचमा चाहिँ 7 फिट छ, अलिकति क्रप छ पुल। यहाँ पनि सेकेन्डमा एकदम सेन्सिटिभ पोस्ट हो। अघि जति त्यहाँ डुबेको छ त्यसमा एक दुईजना कम होला, मान्छे आउँछन् यहाँ आउँछन्, झ्याम्म हम्फाल्छन्, यहाँ पनि डुबिहाल्छ। यो एरिया सेन्टर लाइन एरिया एकदम कभर बढी गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको अलि खेल्दै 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 आयो, अलिकति अब उतातिर बाउन्स गर्न सक्ने मान्छेले यहाँ आएर बाउन्स गर्न सक्दैन, भुइँ भेट्दैन। भुइँ नभेटेपछि उसले के गर्छ, अलिकति तल गएपछि अतालिन थाल्छ, अतालिन थाल्छ, अतालिन थालेपछि ऊ डुब्न थाल्छ। डुब्न थालेपछि यहाँको लाइफ गार्डले उसलाई रेस्क्यु गर्ने हुन्छ र हामीले भिजन गर्ने बेलामा फुल भिजन गर्नुपर्ने हुन्छ र एक अर्काको साथीभाइमा 1 नम्बर पोस्टलाई पनि अलर्ट गर्नुपर्ने हुन्छ। उता 4 कोलाई, 3 कोलाई, 2 कोलाई एक आपसमा टिम वर्क। अर्काको पोस्टमा मान्छे डुब्या भए पनि मैले देखेँ भने यहाँबाट हिसिल बजाएर उसलाई चाहिँ हामीले चाहिँ इन्फर्मेसन गर्छौँ। त्यसपछि हाम्रो उता चाहिँ 3 नम्बर पोस्ट भन्ने हुन्छ। त्यो 3 नम्बर पोस्ट चाहिँ त्यति सेन्सिटिभ छैन, किनकि जति पनि डुब्ने र अतालिने मान्छेहरू यहाँ खेल्छन्। अनि अतालिने मान्छेहरू खेल्न यहाँबाट खेलिसकेपछि हाम्रो चाहिँ यहाँको 1 नम्बर र 2 नम्बरको लाइफ गार्डहरूले तपाईँहरू खेल्न सक्नुहुन्न भने हामीसँग 4 फिटको पुल छ, 4 फिटमा गएर खेलिदिनु होला भनेर उहाँहरूले इन्फर्मेसन दिन्छ। कतिपय यो नोटिस बोर्ड नहेरिकन हम्फाल्नेहरूलाई चाहिँ तपाईँहरू खेल्न सक्नुहुन्न, प्लिज 4 फिटमा गएर खेलिदिनु होला भनेर हाम्रो चाहिँ जीवन रक्षकहरूले चाहिँ इन्फर्मेसन दिन्छ अनि उहाँहरू 4 फिटमा गएर खेल्छन्। अलिअलि खेल्न सक्नेहरू चाहिँ गएर त्यहाँ पनि डुब्न सक्छ। अलिअलि खेल्न सक्ने, मलाई खेल्न आउँछ भन्छ, खेल्दा खेल्दै कहिलेकाहीँ मसल्स ज्याम हुने, कहिलेकाहीँ मसल्सहरू क्र्याम्प हुने होइन, त्यस्तो भयो। अब जस्तै माथि वालमा समाउने बेला वाल चिप्लिने भएर पानीभित्र जान्छ, त्यस्तोहरू चाहिँ त्यो एरिया र त्यो एरियामा, त्यो दुईवटा एरियामा डुब्न सक्छ, त्यो डुब्न सक्छ। त्यही भएर त्यो लाइफ गार्डले कहिले पनि आफ्नो पोस्ट छोड्न भएन, आफ्नो पेरिमिटर, आफ्नो एरिया सबै कभर गरेर बस्नुपर्ने हुन्छ है। अनि एउटा टिममा काम गरिसकेपछि अर्काको पोस्टमा डुबे पनि अङ्कित गरिदिनु पऱ्यो, अर्काले पनि आफ्नो एरियामा डुबेछ भने उसले नि इन्फर्मेसन गरिदिनु पऱ्यो। हामीसँग 4वटा पोस्ट छ यो ठुलो पोखरीमा र एउटा हाम्रो राउन्डिङ लाइफ गार्ड हुन्छ। राउन्डिङ लाइफ गार्ड भनेको चाहिँ पल्लो छेउबाट यसरी राउन्ड गर्दै यो पुलमा घुमेको घुमे गर्छ, उसले घुमेको घुमे गर्छ। अनि उसको घुम्ने काम र प्लस सँगसँगै चाहिँ उहाँको काम चाहिँ रिप्लेसमेन्ट पनि हुन्छ क्या। रिप्लेसमेन्ट कसरी गर्छ भने जस्तै कुन चाहिँ पोस्टको साथी कहिलेकाहीँ बिरामी हुन्छ, कहिलेकाहीँ पेट दुख्छ, कहिलेकाहीँ वासरुम जानुपर्ने हुन्छ, त्यतिखेरको लागि चाहिँ उहाँले रिप्लेसमेन्ट गर्नुहुन्छ है। अनि त्यसपछि जस्तै अब नजिकै भयो, पोस्ट नम्बर 1कोले चाहिँ उहाँ राउन्डिङ गरेर यहाँ आइपुग्नु भएको छ, पोस्ट नम्बर 1ले चाहिँ देख्यो अनि उसले सिटी बजाएर हुसिल गरेर त्यो राउन्डिङको मान्छेले चाहिँ रिच रेस्क्यु गर्छ। स्पेसल उसले चाहिँ तपाईँको टोइङ रेस्क्यु कम गर्छ, टोइङ रेस्क्यु चाहिँ जम्प गरेर गर्नुपर्ने हुन्छ, डाइभ गरेर गएर ल्याउने चाहिँ पोस्टमा बसेकोले गर्छ। जुन त्यो राउन्डिङ ड्युटी गर्ने चाहिँ उसले चाहिँ रिच रेस्क्यु नजिकको मान्छे हातले तान्न मिल्ने, टी सर्टहरू खोलेर तान्न मिल्ने त्यस्तोहरूलाई बढी तान्छ। र इमर्जेन्सी केसेसमा चाहिँ ऊ पनि जम्प गरेर गएर त्यो डुबेको मान्छेलाई चाहिँ तानेर ल्याउने काम उहाँले पनि गर्नुहुन्छ। तर सबैभन्दा बढी फोकस उहाँको के हुन्छ भने 1 2 3 4 हाम्रो ड्युटी बिहान 10 बजीदेखिबाट बेलुका 7 बजीसम्म हुन्छ। कतिखेर कसलाई कहाँ वासरुम जानुपर्ने के जानुपर्ने ठाउँमा पनि उहाँले रिप्लेसमेन्ट गर्नुहुन्छ। अब हामी चाहिँ यो सर्भाइभल स्कोलिङ भन्ने गर्छौँ। यो लाइफ गार्डलाई अति नै आवश्यक कुरा हो। सर्भाइभल स्कोलिङमा चाहिँ तपाईँको टाउको अगाडि हिँड्दैन, खुट्टा चाहिँ अगाडि हिँड्छ। खुट्टा अगाडि हिँडेर चाहिँ हेडलाई अलिकति अप गरेर अगाडि उताको मान्छेलाई हेरेर हिँड्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ तपाईँको खुट्टा चलाउन पाउँदैन, खालि जस्ट हातको भरले पानीमा ब्याक फ्लोटमा चाहिँ पुरै तपाईँको फ्लोटिङ भएर यो हात बिस्तारी हातको पावरले मात्रै हिँड्नुपर्ने हुन्छ। त्यो हातको पावरले मात्रै हिँड्नको लागि अब भाइले चाहिँ अब यता उसले चाहिँ त्यो सर्भाइभल स्कोलिङ गरेर देखाउँछ है त। उसको खुट्टा पनि माथि छ, टाउको पनि माथि छ, जस्ट हातको पावरले मात्रै गर्दछ। यो चाहिँ उसले 25 मिटर देखाउँदै हुनुहुन्छ तपाईँहरूलाई। यो चाहिँ सेम जस्तै बोट जस्तै हुन्छ, बोटमा आए जस्तै हो यो। सर्भाइभल स्कोलिङ हुँदैछ, यसलाई चाहिँ सर्भाइभल स्कोलिङ भन्छ है। 25 मिटर। यो उसँग कुनै पनि इक्विपमेन्ट छैन, ब्याक फ्लोटमा तपाईँको खुट्टा अगाडि बढ्छ, यसलाई भन्छ सर्भाइभल स्कोलिङ। कुनै पनि पानी छाप्लाङ र चुप्लुङ कुनै पनि हुँदैन, यो एकदम स्मुथली यो तरिकाले आउँछ। ल हेर्नु, अब हामी चाहिँ यो ट्रेड वाटर भन्ने गर्छौँ। यो लाइफ गार्डलाई एकदमै जरुरी अति आवश्यक भनेको ट्रेड वाटर। त्यो ट्रेड वाटर के को लागि गरिन्छ भने तपाईँको यो किकहरूको पावर बढाउनको लागि गरिन्छ। ट्रेड वाटरमा चाहिँ यो हातहरू चलाउन पाइँदैन, मैले भनिसकेँ अघि नै पनि, किक पावर बढाउनको लागि हो। यो हातले चाहिँ तपाईँको भिक्टिमहरू समाउनु पर्ने हुन्छ, भिक्टिमलाई चाहिँ तपाईँको चाहिँ क्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो खुट्टाको पावर बढाउनको लागि ट्रेड वाटर गर्नुपर्ने हुन्छ। त्यो ट्रेड वाटर चाहिँ कस्तो हुन्छ भनेदेखि यो दुईवटा हातलाई यसरी माथि हुन्छ र ओन्ली किक मात्रै चलाउँछ, हामीले किक मात्रै चलाउँछौँ, किक मात्रै चलाएर यो हातलाई माथि राखेर यसरी किक मात्रै गरेर बस्छौँ। त्यो चाहिँ कुन अवस्थामा युज हुन्छ भने त्यो हामीले अस्ति तपाईँहरूलाई देखाएको थियौँ, यो बाघमा मान्छेलाई यसरी टोइङ गरेर यहाँ चाहिँ तपाईँको चाहिँ क्याच गरेर चाहिँ तपाईँको यसरी चाहिँ टोइङ गरेर चाहिँ तपाईँको तान्ने बेलाको लागि युज हुने भएको कारणले यो हातहरू चाहिँ बाहिर नै हुन्छ। मतलब कि यसको किकको पावर हेर्नको लागि यो चाहिँ हामीले गर्नुपर्ने भनेको स्पेसल 1 मिनट, 1 मिनटसम्म चाहिँ ऊ बस्न सक्छ कि सक्दैन भन्ने हो। र एउटा कुरो त्यो चाहिँ स्टेबल हुनुपर्छ, त्यो चाहिँ जथाभावी धेरै लङ अलिअलि त हिँडिहाल्छ, अलिअलि अघि पछि थोरै भयो भनेको भइहाल्छ, तर धेरै लङ अलि पर अलि पर यो गर्दा गर्दा पर पर हिँड्ने यस्तो गर्न पाइँदैन। सकेसम्म एकै ठाउँमा स्टेबल भएर गरेको राम्रो हुन्छ है त। यो हो ट्रेड वाटर भनेको है। यो गर्ने बेलामा हात दुईटा माथि, खुट्टालाई जुन पोजिसनमा हाने पनि हुन्छ, 1 बाई 1 बेस्ट्रोकको किक हाने पनि हुन्छ, यो फ्री स्टाइलको अप डाउन किक हाने पनि हुन्छ, जे गर्दा नि हुन्छ। यसलाई चाहिँ ट्रेड वाटर भनेर भन्छ। रेस्क्युमा प्रयोग गर्छ यो। यो जस्तै मैले भने नि अब यो दुईटा हातले चाहिँ उसलाई चाहिँ क्याच गर्छ, जस्तै यो तल काखीभन्दा मुनि दुईटा हातले चाहिँ यसरी होल्ड गरेर उसलाई समाउने बेलामा यो किक हानेर यसरी हामीले चाहिँ होल्ड गरेर ल्याउँछौँ। त्यो किकको लागि एकदम इम्पोर्टेन्ट भएको कारणले 1 मिनट हामीले यो गर्नै पर्छ। 1 मिनट हात माथि राखेर यो किक गर्नै पर्छ। यो किक स्ट्रङ भएन भने डुबेको मान्छेलाई हामीले ब्याकबाट चाहिँ क्याच गरेर ल्याउने बेलामा चाहिँ त्यसलाई ल्याउन नसक्ने स्थिति हुन्छ। त्यो भएर चाहिँ कम्तीमा 1 मिनट चाहिँ यो गर्नै पर्ने हुन्छ। अब हामी चाहिँ यो स्पाइनल कर्ड इन्जुरिजको चाहिँ पानीभित्र चाहिँ तपाईँको घोप्टो परेर बसेको भिक्टिमलाई त्यसलाई चाहिँ हामी उतानो बनाउँछौँ। उतानो बनाएर उसको चाहिँ फेसलाई माथि निकाल्ने गर्छौँ। र स्पाइनल कर्ड इन्जुरिजको चाहिँ तपाईँको यो पछाडिको स्पाइनल कर्ड नहल्लियोस् भनेर हामी चाहिँ यो हात यो दुईवटा पाखुराले चाहिँ हामी ग्रिप गर्छौँ। ग्रिप गराएर चाहिँ उसलाई पानीबाट चाहिँ तपाईँको चाहिँ पानीमा घोप्टो परेर बसेको हुन्छ। घोप्टो परेर बसेको हुनाले उसको मुखलाई चाहिँ रोलिङ गराएर मासतिर मुख निकालेर चाहिँ रोलिङ गराउनु पर्ने हुन्छ। त्यो रोलिङ चाहिँ यो स्पाइनल कर्ड इन्जुरिज, यो स्पाइनल कर्ड गएको भिक्टिमको केसेसमा मात्रै लागु हुन्छ है त। यो मान्छे चाहिँ घोप्टो परेर चाहिँ तपाईँको स्पाइनल कर्ड गएको छ। अब त्यो मान्छेले चाहिँ नचाहिने कामहरू गर्यो, स्विमिङ पुलमा उल्टी सुल्टी हान्यो, कतैतिर ठोक्यो, त्यसपछि उसको चाहिँ स्पाइनल कर्ड गयो। त्यो स्पाइनल कर्ड गइसकेपछि त्यो मान्छेलाई चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ। रेस्क्यु गर्ने बेलामा हामीसँग स्पाइनल कर्ड बोर्ड भन्ने हुन्छ, त्यो बोर्डमा राखेर सुताएर गर्नुपर्ने कुरा हुन्छ। तर सबैभन्दा पहिला उसलाई चाहिँ पानीमा उसको यो स्पाइनल कर्ड हल्लिन नदिनको लागि एउटा लाइफ गार्डले पानीमा गएर त्यो भिक्टिमलाई चाहिँ एउटा त्यो कभर जस्तो गरेर यो दुईवटा यो हातको चाहिँ यो एल्बोले उसको यहाँ च्यापुमा यसरी समाउँछौँ, यहाँनिर ग्रिप गर्छौँ, यो पछाडि पनि राख्छौँ, यो पछाडि नि यसरी ग्रिप गर्छौँ, यसरी दुईवटा ग्रिप, अनि यो हल्लिन दिँदैनौँ। अनि पानीभित्र गएर आफ्नो टाउकोलाई पानीभित्र डुबाएर यसरी चाहिँ ग्रिप गरेर उसलाई चाहिँ माथि पल्टाउँछौँ। अब चाहिँ हामी एउटा स्पाइनल कर्ड गएको मान्छेलाई चाहिँ कसरी रेस्क्यु गर्ने भनेर देखाउँदैछौँ। स्पाइनल कर्ड गएको मान्छे चाहिँ ऊ चाहिँ पुरै पानीमा घोप्टो परेर तैरिरहेको हुन्छ। तैरिरहेको मान्छेलाई चाहिँ हाम्रो चाहिँ लाइफ गार्डले चाहिँ तपाईँको उसलाई चाहिँ हातलाई यसो गरेर अलिकति अगाडि बढाएर आफ्नो हेडलाई हातको पोजिसन मिलाउँछ। पहिला उसले अलिकति अगाडि बढाउँछ अनि हो यसरी घुमाउँछ। घुमाएपछि स्पाइनल कर्डको यो तपाईँको छाती र पछाडिपट्टिको भागलाई चाहिँ च्यापेर छेउसम्म ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि यो छेउमा आइसकेपछि उसँग हामीसँग स्पाइनल बोर्ड हुन्छ, स्पाइनल बोर्डमा पछाडि तानेर ल्याएको हुन्छ। त्यो स्पाइनल बोर्ड पछि हामी युज गर्छौँ। अहिले चाहिँ हामीसँग बोर्ड अब नआइपुगिसकेको छ। आइपुग्ने बित्तिकै हामी यो बोर्डमा कसरी तान्ने, त्यसलाई बाहिर कसरी ल्याउने, बाहिर ल्याएपछि उसको ट्रिटमेन्ट के हो, त्यो सबै कुराहरू चाहिँ हामी अर्को एपिसोडमा देखाउँछौँ। अब हामी चाहिँ लाइफ गार्ड जम्प भन्ने गराउँछौँ। लाइफ गार्ड जम्प गराउने बेलामा चाहिँ तपाईँको यो साइडबाट चाहिँ अलि नजिकको भिक्टिम डुबेको मान्छेलाई झिक्नको लागि यो युज गर्छौँ। यो युज गर्ने बेलामा हामीले यो दुईवटा खुट्टा र दुईवटा हात एकैचोटि ग्रिप गर्छौँ। ग्रिप गर्ने बेलामा हाम्रो यति मात्रै पानीभित्र जान्छ, योभन्दा माथि हाम्रो पानीभन्दा बाहिरै जान्छ। हामी तल छिर्दैनौँ, माथि नै हुन्छौँ, हामी पानीको माथि नै हुन्छौँ। र हाम्रो यो छातीभन्दा माथि पानीको माथिल्लो लेभलमा बसिरहेको हुन्छौँ। हाम्रो कैलाश सरले चाहिँ अब यो हाम्रो लाइफ गार्ड जम्प कसरी गर्छ र उसको कति भागसम्म डुबेको छ भन्ने कुरा चाहिँ अब उहाँले डेमो गरेर देखाउनुहुन्छ तपाईँहरूलाई है त। ल उहाँले लाइफ गार्ड जम्प गरेर जम्प पनि गरिसक्नु भएको छ।
बाहिर आउँदै हुनुहुन्छ। अब अर्को चाहिँ डाइभिङ जम्प, डाइभिङ गरेर जान्छ हामी, हेड इन्ट्री गरेर जान्छौँ। हेड इन्ट्री गर्ने बेलामा चाहिँ तपाईँको पुरै पावरफुल हेड इन्ट्री हुन्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ यो एक लेन दुई लेन होइन, त्योभन्दा पर हुन्छ। त्यो चाहिँ ताकि ऊ पल्लो छेउ डुबेको मान्छेलाई युज गर्छौँ। अलिक टाढा डुबेकोलाई, टाढा डुबेको मान्छेलाई चाहिँ त्यो डाइभ गरेर हामी चाहिँ रेस्क्यु गरेर ल्याउँछौँ। यो भाइले गर्छ, अलिक परबाट कुदेर आएर उसले चाहिँ डाइभ गर्छ है। यहाँदेखिबाट डाइभ गर्ने बेलामा ऊ चाहिँ एकैचोटि चाहिँ तपाईँको यो आधी पुलमा चाहिँ ऊ निस्किन्छ, जस्तै अन्डर वाटर जस्तै स्लाइड पुरै डाइभ गर्ने बेलामा चाहिँ पुरै फुल इनर्जीको साथ पुरै डाइभ हुन्छ। त्यो डाइभ गरेर चाहिँ तपाईँको इन्ट्री हुने बेलामा यहाँबाट दुई तिनवटा लेन क्रस हुन्छ, उसले चाहिँ एकैचोटि लगभग लगभग आधीभन्दा पर निस्किन्छ एकैचोटि हो है त। ल यो हुन्छ। यो चाहिँ अलि पर डुबेको मान्छेलाई झिक्नको लागि जाने डाइभ हो। र लगभग लगभग ल धन्य धन्य ऊ पारी नै पुगेको अन्डर वाटरमा। यसलाई चाहिँ तपाईँको हेड इन्ट्री फर्स्ट डाइभ भन्छ यसलाई। अघि हामीले लाइफ गार्ड जम्प गऱ्यौँ। ऊ चाहिँ अब बिस्तारै स्विम गर्दै, हेड अप स्विम भन्छ यसलाई, हेड अप स्विम गर्दै आइरहेछ भाइ, टाउको माथि राखेर भिक्टिमलाई हेर्दै। आज सर्भाइभल स्कुलिङ गऱ्यौँ, लाइफ गार्ड जम्प गऱ्यौँ, डाइभहरू गरेर देखायौँ। अनि त्यसपछि हामीसँग चाहिँ स्विमिङ पुलमा अब पोस्टहरू पनि काउन्ट गरेर देखायौँ, कुन एरिया अलि सेन्सिटिभ छ, त्यो स्विमिङ पुलमा तपाईँको गर्न नहुने नियमहरू सबै गऱ्यौँ, देखायौँ हजुरहरूलाई। हाम्रो साथीहरूले तपाईँको कसरी चाहिँ डाइभ गर्ने, कसरी हेड इन्ट्री गर्ने, स्विमिङ पुलमा कसरी चाहिँ इन्ट्री गर्ने, अनि ट्रेड वाटरहरू, त्यसमा ट्रेड वाटरमा एक बेटर किकहरू, यो सबै हामीले चाहिँ गरेर हजुरहरूलाई डेमो देखाइसकेका छौँ। यति भन्दै एनटिभी प्लस हेर्नु होला भन्दै म चाहिँ आजको यो सेसनबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।